हामीले गर्दा, हामीले ल्याएको, तैँले किन बोल्न पाउँछस्, तैँले बोल्न पाउँदैनस्, तिमीहरू नयाँ, तिमीहरू कहाँबाट आएका, तिमीहरूको आयु यति, यस्तो खालको चाहिँ म चाहिँ गर्दिनँ।
अभ्यास नै यही आवश्यक छ कि म लेफ्टतिर बसौँ, राइटतिर बसौँ, पछाडि पुगौँ वा अगाडि आएर बसौँ, कानुन मेरो लागि बराबर हुनुपर्छ।
विगत 2-3 दिनदेखि म यो संसदमा हेरिरहेको छु, बडा गजबको जात्रा चलिरहेछ। फाइलका फाइल, घोटालाका घोटाला, यस्तो कुरासम्म हुन आएको छ कि यो संसद होइन, कुनै ब्ल्याकमेल गर्ने थलो हो।
प्रधानमन्त्री छ घुस खाने कुरा गर्छ, प्रधानमन्त्री छ अन्धसन्त कुरा गर्छ, होइन? त्यसैले अब उनीले जोडिएर सांसद भएको छन् अनि उनीलाई खुसी बनाउनको लागि सांसदहरू बोल्छन्।
अनेक पटक के अरे लाइनहरू काटियो अनि फेरि जोडियो, किन काटिएको थियो, किन जोडियो यो बिचमा, अनि अहिले आएर यो विवाद किन सिर्जना भयो, सबै कुरा दुनियाँका अगाडि जगजाहेर छन्।
अनियमितता भयो भन्ने तपाईँको आशंका
त्यस अनियमितता होइन, सिधा सिधै अनियमितता जस्तो देखिन्छ।
कसले गर्यो? त्यो कसले गर्यो?
त्यसकारण
देखाइदिउँ देखाइदिउँ भन्छन् उता गएपछि, यता आएपछि पहिला आफ्नो हेर अनि मेरो हेर भन्छन्। खासमा यो किसिमको बहस, यो किसिमको रमिता यस्तो हुनुपर्ने हो संसद भन्ने हो कि?
यदि गृहमन्त्री र प्रधानमन्त्री बन्यो भने नबोलिकन केही नभनिकन यिनलाई थुन्ने नै हो, जेलमा कोच्ने नै हो, जनतालाई देखाउने नै हो, भन्ने नै हो। यति भ्रष्टाचार गर्यो त्यसैले यिनलाई थुनेको भन्ने कुरो सार्वजनिक रूपमा बताउने हो। कहाँ ठोक्छु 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 ठोक्छु, कहिले नठोक्ने, अनि ठोक्दाखेरि आफ्नो पनि खुल्छ भन्ने डर छ नि त।
यदि साँच्चैकै भ्रष्टाचार निर्मूल गर्न खोजेको हो भने विषयमा केन्द्रित भएर प्रमाणसहित अगाडि बढौँ। यो छटपटीले, यो आक्रोशले र उन्मादले हामी कहीँ पुग्दैनौँ।
सदनमा बारम्बार गिरिबन्धु टी स्टेटको भ्रष्टाचारको कुरा उठ्ने गरेको सुनिन्छ र सत्ता समीकरण पनि फाइल खोलिने भएपछि बदलिएको भनेर जनतामा भ्रम फैलिने भ्रामक दुष्प्रयास गरिँदैछ र सरकारप्रति जनतालाई निराश जगाउने भ्रम गराइँदैछ। तर हिजो आफूले सरकारको बागडोर सम्हालिरहँदा किन फाइल खोलिएन? एउटा औँलाले अरूलाई देखाउँदा चारवटा औँला आफैतिर फर्किने डरले त होइन भन्ने शङ्का पनि उब्जिएको छ।
सङ्घीय संसद भवन नयाँ बानेश्वरको परिसरमा छौँ हामी यतिखेर। संसदमा अहिले सरकार बन्ने बित्तिकै, केपी शर्मा ओली प्रधानमन्त्री बन्ने बित्तिकै गम्भीर गम्भीर आरोपको सुरुवातदेखि नै सामना गर्नु परिरहेको छ। र संसदमा नीति कस्तो बनाउने, विधि कस्तो बनाउने, देशलाई कसरी चलाउने, राम्रो कसरी गर्ने, विकास कसरी गर्ने भन्दा पनि बहस यहाँहरूले हेर्नुभयो भने बहस कसरी भइरहेको छ भने तेरो भ्रष्टाचारभन्दा मेरो भ्रष्टाचार राम्रो, मेरो भ्रष्टाचारभन्दा तेरो भ्रष्टाचार खत्तम, भ्रष्टाचार त सबैतिर छ तर मेरो चाहिँ राम्रो अलि कम, तेरो चाहिँ अलि बढी, त्यो धारबाट गइरहेको छ। र अहिले प्रतिपक्षमा गएको दलले जब प्रश्न उठाउँछ त्यो बेला कहाँ थिइस् भनेर प्रश्न उठाइन्छ जब सत्तामा थियो, र जो अहिले सत्तामा छ प्रतिपक्षमा हुँदा के हेरेका थिइस्, यो किसिमको बहस छ। यतिखेर नेकपा एमालेका प्रभावशाली नेता, पूर्व कानुन मन्त्री, प्रमुख सचेतक पनि रहनुभयो नेकपा एमालेको पदम गिरी हामीसँग हुनुहुन्छ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
शालीन व्यक्तित्व त्यो छुट्याएको थियो भन्न, भद्र शालीन। तेरो भ्रष्टाचारभन्दा मेरो भ्रष्टाचार राम्रो, भ्रष्टाचार चाहिँ हो सबैको, यो किसिमको बहस सुन्न पाइन्छ अहिले। बहुत रमिता भएको छ संसदमा, के भयो? फेरि कारबाही कसैले गर्ने होइन, फाइल पल्टाइदिउँ पल्टाइदिउँ भन्ने मात्र।
होइन, हामी कसैले, हामी त प्रश्न के कुरा छौँ भने मुलुकमा सुशासन कायम नगरेसम्म नेपाली जनताको जुन समृद्धिप्रतिको आकाङ्क्षा छ त्यो पुरा गर्न सकिँदैन भन्ने कुरामा हामी स्पष्ट छौँ। सबै क्षेत्रमा हुने भ्रष्टाचारहरूलाई हामीले शून्यमा झार्न सक्नुपर्छ। त्यो दृढ सङ्कल्पका साथ अहिलेको वर्तमान सरकार बनेको छ र खास गरी केपी ओली नेतृत्वको सरकार जुन छ यसले भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति अङ्गीकार गरेको छ। त्यो स्वयं प्रधानमन्त्रीले संसदमा बोल्ने क्रममा पनि भन्नुभएको छ। र हामी पनि सबैले बुझेको कुरा के छ भन्नुहुन्छ भने देश आज जुन स्थितिमा छ, आज जुन बेरोजगारी जुन छ, जुन पछौटेपन छ, जुन खालको आर्थिक जुन खालको अवस्था छ र सारा युवाहरू देशभित्र रोजगारी प्राप्त नगरेर विदेश हिँड्नुपर्ने जुन बाध्यता सिर्जना भएको छ, होइन, युवा पलायन जुन ढङ्गले बढिराखेको छ, यी सम्पूर्ण कुराको मुख्य जड भनेको एउटा भ्रष्टाचार हो। म त यसमा भन्न कुनै हिचकिचाउनुपर्छ भन्ने लाग्दैन। यो सदियौँदेखि स्थापित भएको जुन भ्रष्टाचारको जुन जालो छ, यो जालोलाई तोड्नुपर्छ।
यसमा निर्मम र कठोर बन्नुपर्छ र देशमा सुशासन दिने सङ्कल्प हामी सबैले गर्न सक्ने हो भने नेपाल जस्तो राष्ट्र, यति धेरै विविधता भएको, यति धेरै सम्भावना भएको राष्ट्रले हामी आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा फड्को मार्नका लागि धेरै समय कुर्नु पर्दैन। 10-15 वर्षको बिचमा हामी धेरै ठुलो परिवर्तन गर्न सक्छौँ। त्यसका निम्ति हामी लाग्नुपर्छ जस्तो लाग्छ। हेर्नुहोस्,
तर तपाईँले जुन निर्मम बन्नुपर्छ, कठोर बन्नुपर्छ, प्रहार गर्नुपर्छ, हिर्काउनुपर्छ भन्ने किसिमले जसरी बोल्नुभयो तपाईँले, कसले कसलाई हिर्काउने? सबैमाथि त भ्रष्टाचारका यहाँ आरोपहरू छन्, सबैले गरे भन्ने छ, अनि कसले कसलाई हिर्काउनु?
एउटा कुरा के हो, म चाहिँ के भन्छु भने कुनै पार्टीले, कुनै व्यक्तिले वा कुनै अमुक पार्टी सत्तामा गएपछि त्यो सत्तामा रहेको चाहिँ दलले कसैप्रति प्रतिशोध साध्ने हिसाबले होइन आग्रह राखेर, पूर्वाग्रह राखेर कसैलाई भ्रष्टाचारी करार गर्ने र कत्लेआम गर्ने भन्ने कुरा चाहिँ होइन।
एउटाले अर्काको हेर्ने, रमिता गर्ने, रमिता मात्र भयो क्या यो?
त्यो ढङ्गले जान पनि हुँदैन। त कुरा के हो भने हाम्रा राज्यका इन्स्टिट्युसनहरू यसरी डेभलप गर्नु पर्यो जसले भ्रष्टाचारीहरूलाई कारवाही गर्ने र एउटा सुशासन कायम गर्नका निम्ति राज्यमा चाहिने जति इन्स्टिट्युसनहरू छन् त्यसलाई स्ट्रेन्थेन गर्नु पर्यो, त्यसलाई बलियो बनाउनु पर्यो, त्यसलाई प्रभावकारी ढङ्गले जान दिनु पर्यो। त्यसका लागि राजनीतिक कुनै किसिमको हस्तक्षेप हुनु भएन, सत्ताको प्रभाव र हस्तक्षेप रहनु हुँदैन, यस ढङ्गले लानु पर्यो। जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, राष्ट्रिय सतर्कता केन्द्र होला, सम्पत्ति शुद्धिकरण निवारण जुन विभागहरू छन् ती विभागहरूलाई अझै म त भन्छु भने त्यस्ता विभागहरू विभाग होइनन्, त्यस्ता एउटा संवैधानिक आयोगको रूपमा ती कुराहरू लानुपर्ने हो कि लिएर जानु पर्यो। राज्यका यस्ता निकायहरूलाई चाहिँ वास्तवमा सबल बनाउन सक्नु पर्यो एकातर्फ। अर्कोतर्फ नेपाली समाजमा एउटा चाहिँ हामी यस्तो खालको एजुकेसन, मतलब विद्यालयदेखि नै यस्तो शिक्षा दिनु पर्यो कि हामीले सुशासनको नैतिकताको शिक्षा दिएर आम नागरिकलाई म देशप्रति जवाफदेही हुने, मभन्दा पहिला देश हो भन्ने मनोविज्ञान तयार गर्नुपर्छ। त्यसो नहुँदासम्म वास्तवमा हामीले चाहेको सुशासन कायम गर्न सक्दैनौँ।
यो त अर्थबुद्धिका कुरा भयो क्या।
त्यसका निम्ति चाहिँ होइन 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 त्यस कारण सबै क्षेत्रमा सुशासनका निम्ति राज्यले एकैसाथ अब सबै अभियानहरूलाई चलाउनुपर्छ।
संस्थागत स्वायत्तता, अख्तियार छ, तपाईँले भने जस्तो
आज हामीले त्यो कुराको सुरुवात गऱ्यौँ भने यसको नतिजा सम्पूर्ण रूपले पाउन 10 वर्ष कुर्नुपर्छ। यो ढङ्गले हामी अगाडि बढ्नुपर्छ भन्ने ठान्छु। हेर्नुहोस् म त
संस्थागत स्वायत्तता खै होइन?
हो, चाहियो, त्यसका लागि त हामी
अनि आफ्ना मान्छे भर्ती गर्ने, मेरो भ्रष्टाचार चाहिँ जोगा, अर्कोलाई चाहिँ हिर्का भन्ने, अनि त्यही त हो। अहिलेसम्मको त म्याच फिक्सिङ हो नि।
है तपाईँहरूलाई पनि म एउटा के अनुरोध गर्छु भनेदेखि कहाँनिर समस्या छ, कुन क्षेत्रमा वास्तवमा चाहिँ कुन दल वा कुन व्यक्तिबाट सुशासन कायम गर्ने कुरामा चाहिँ त्यसले बाधा उत्पन्न गरायो, कसले भ्रष्टाचार गर्यो, कुन संस्थाले भ्रष्टाचार गर्यो, कुन व्यक्ति वा पार्टी वा प्रवृत्तिले कहाँनिर चाहिँ यस्ता भ्रष्टाचारलाई प्रश्रय दिने काम गर्यो, यस विषयमा तपाईँहरू मूर्त ढङ्गले बहस गर्नुपर्छ, मूर्त ढङ्गले यी विषय बाहिर ल्याउनुपर्छ। ह्याबजर्डली एकदमै ओभरअल फ्ल्याटमा सबै पार्टीहरू भनेका भ्रष्टाचारी हुन्, सबै पार्टीका नेता भ्रष्ट हुन्, यिनले सबै भ्रष्टाचारीलाई संरक्षण गरेका छन् भन्ने प्रकारले हामीले चाहिँ बोल्न थालियो भने त्यो साउरा भात मुछ्या जस्तो गर्ने हो भनेदेखि त्यसले के हुन्छ भन्नुहुन्छ भने सिङ्गो यो प्रणाली, यो व्यवस्था, यो परिवर्तनप्रति जनताको अनास्था बढ्ने, वितृष्णा बढ्ने स्थिति सिर्जना हुन्छ। त्यस कारणले सबै उस्तै होइनन्, समाजमा भ्रष्ट पनि छन्, सज्जन पनि छन्, समाजमा खराब पनि छन्, समाजमा सज्जन पनि छन्, समाजलाई रूपान्तरण गर्ने, बदल्ने, अगाडि बढाउनुपर्छ भन्ने हुटुटी भएका पनि छन्, समाजलाई पश्चिगमनमा पश्चगमनमा लानुपर्छ भन्ने तत्त्वहरू पनि छन्, समाजमा सबै खालका प्रवृत्तिहरू छन्। त्यस कारणले गर्दाखेरि यी सबै कुरालाई एकै ठाउँमा मोसेर हेर्नु हुँदैन। मैले देखेको कुरा के हो भने सबभन्दा पहिला त हामीले कुनै एउटा घटनामा हामीले न्याय दिउँला कि कुनै एउटा भ्रष्टाचारको एउटा चाहिँ घटनामा हामीले कसैलाई न्याय दिनुपर्नेलाई न्याय दिउँला, भ्रष्टाचारीलाई कारवाही गरौँला, त्यतिले मुलुकमा सधैँलाई भ्रष्टाचारको समाप्त त हुँदैन, सधैँभरि देश सुशासनको बाटोमा त आउँदैन। त्यसका लागि चाहिने चिज, मूल चिज के हो भने राज्यका सुशासन कायम गर्ने निकायहरूलाई हामीले बलियो बनाउनुपर्छ, त्यसलाई संवैधानिक रूपले, कानुनी रूपले स्वतन्त्रता दिनुपर्छ, स्वायत्त दिनु पाउनुपर्छ।
स्वायत्तता दिनु पर्यो नि, निर्णय गर्ने अधिकार, क्षमता दिनु पर्यो।
हो, यसका निम्ति तपाईँहरू जस्तो साथीहरूले बहस चलाउनुहोस्, तपाईँहरूको मिडियाका क्षेत्रका साथीहरूले पनि यो कुरामा ध्यान दिनुपर्छ, राजनीतिक नेतृत्वले पनि ध्यान दिनुपर्छ, सिङ्गो नागरिक समाजले ध्यान दिनुपर्छ भन्ने मलाई चाहिँ लागेको विषय त्यो
यो पनि त्यसकै एउटा अङ्ग हो, यो पनि त्यसकै अङ्ग हो, त्यतैतर्फको चिन्ता हो। जस्तो तपाईँकै अध्यक्ष अहिले जो प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, उहाँमाथि पहिलो गाँसमै ढुङ्गा भन्नुपर्छ यसलाई कि डेडिकेटेड ट्रङ्क लाइनको उसमा यहाँ चाहिँ नि भनौँ न एक किसिमले त्यो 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 प्रभावित पार्ने गरी, भ्रष्टाचार गर्ने गरी त्यो गर्नुभयो। योभन्दा अगाडि गिरिबन्धुको कुरो कङ्ग्रेसले उठाएको उठाइ गर्थ्यो, अब ऊ चुपचाप छ, मौन छ। अब माओवादीले फेरि त्यही गिरिबन्धु पनि उठाइरहेको छ, यो उसको ट्रङ्क लाइनको पनि उठाइरहेको छ, उहाँ नै मुछिनुभयो।
होइन। बडा गजबको कुरा छ कि एउटा कुरा के हो भनेदेखि पार्टीहरूले आफ्ना मुद्दाहरू नभएपछि, आफ्ना एजेन्डाहरू नभएपछि, जनताका बिचमा जाने कुनै प्रस्तुत गर्ने आफ्ना चाहिँ राजनीतिक एउटा दृष्टिकोणहरू नभइसकेपछि अनि सबै कुरा चाहिँ के त भन्दा फलानु भ्रष्टाचारी हो, फलानु पार्टीले भ्रष्टाचारीलाई संरक्षण गर्न खोजेको छ भनेर चाहिँ अनि चाहिँ जनतामा ठुलो र्युमर सिर्जना गरिदिने, भ्रमहरूको चाहिँ तुयाल छरिदिने यस्तो खालको अभ्यास नेपालमा विगत लामो समयदेखि भएको छ। तर हामी जतिकोले के हो भनेदेखि यस्ता विषयहरूलाई अत्यन्तै गोडेर मसिनो गरी हेर्नुपर्छ। किन भन्नुहुन्छ भने तपाईँले आजकै जुन सन्दर्भ अहिले उठाउन खोज्दै हुनुहुन्छ, मैले संसदमा पनि बोलेँ होइन, ट्रङ्क लाइन र डेडिकेटेड लाइनमा चाहिँ प्रधानमन्त्रीले चाहिँ जुन यस विषयलाई लिएर उद्योगहरूमा जोडिएका चाहिँ जुन विद्युतलाई काट्ने जुन काम भएको छ यसलाई रोक्नुहोस् र अहिले तत्काललाई चाहिँ के भने उद्योगहरू सञ्चालन गर्ने काममा सहयोग गर्नुहोस् भनेर प्राधिकरणलाई निर्देशन दिनुभयो।
तपाईँले बोल्नु पनि भयो संसदमा, समय नै लिएर बोल्नु।
अब एक थरी प्रमुख प्रतिपक्ष नेपाली नेकपा माओवादी केन्द्रका मानिसहरूले संसदमा के भन्नुभयो, प्रधानमन्त्रीले चाहिँ अब भ्रष्टाचारीहरूलाई संरक्षण गर्न खोज्नुभयो भन्ने प्रकारले बडो चाहिँ हुइयाँ मचाउने काम, कोकोलो मचाउने काम गर्नुभयो।
8 अर्ब घोटाला भयो, 8 अर्ब घोटाला भयो।
म तपाईँलाई भनौँ, यो विगत 9 वर्षदेखिको समस्या हो र यो विगत 9 वर्ष नै माओवादी निरन्तर रूपमा चाहिँ ऊर्जा मन्त्रालयको नेतृत्व सम्हालेको छ। सायद एकपटक मात्रै एउटा के भने राप्रपाको चाहिँ नेताले 3 महिना चाहिँ उहाँ मन्त्रीको रूपमा रहनुभयो।
राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन
अर्को केही समयका लागि अर्को एकजना चाहिँ शरद सिंह भण्डारी केही समयका लागि मन्त्री हुनुभयो, बाँकी माओवादीकै नेताहरू मन्त्री हुनुहुन्छ। भनिसकेपछि एउटा सामान्य घरका मान्छेहरूले समयमा विद्युतको महसुल तिरेनन् भनेदेखि अर्को महिना सरकारका मान्छेहरू गएर लाइन काटिन्छ, उनीहरूलाई हर्जना तिराइन्छ, जरिवाना तिराइन्छ भने यत्रो 8-9 वर्षसम्म के हेरेर बसेको त्यो मन्त्रीले, त्यो सरकारले किन नतिराएको र अहिले एकैचोटि 22 अरब छ भनेर किन भनेको भन्दा यो बिचमा विभिन्न किसिमका लेनदेनका विभिन्न स्वार्थका खेलहरू यहाँ भए, तर कुनै कुरा पनि उहाँहरूले सोचे जस्तो नभएपछि अनि उहाँहरूले एकैचोटि चाहिँ अनि यति तिर्नुपर्छ भनेर दिन थाल्नुभयो।
काटिन्छ, लाइन काटिन्छ।
उहाँले प्रत्येक वर्ष प्रत्येक महिना तिराउनु पर्दैन, तपाईँको यो महिनाको बिल यति आयो डेडिकेटेड र ट्रङ्क लाइनको भनेर दिनुपर्छ पर्दैन। अनि त्यही प्रत्येक वर्ष त्यो हिसाब किताब चुक्ता भएन भनेदेखि अनि त्यो कारवाही गर्ने प्रक्रियामा अगाडि बढ्नुपर्छ कि पर्दैन? किन नगरे र अहिले एकैचोटि आएर 22 अर्ब तिर्नुपर्छ भनेर किन भने भन्दा त्यहाँनिर खेल जे थियो, जुन स्वार्थ पुरा गर्नुपर्ने जुन खालका खेलहरू थिए ती पुरा नभइसकेपछि अब वास्तवमा यस्ता कुराहरू बाहिर आए। त्यस कारण हामी भन्छौँ हामी यस्ता कुरामा जोडिन चाहन्नौँ। हामी उद्योगहरू पनि चल्नु पर्यो, उद्योगीहरूले राज्यलाई तिर्नुपर्ने पैसा पनि अनिवार्य तिर्नु पर्यो, त्यसमा if but केही पनि हुँदैन है। तर र उद्योगीहरू भनेका वास्तवमा चाहिँ नि देशका चाहिँ यी लुटेरा नै हुन् भने जस्तो गरी बुझाइ गरेर अनि यही मौकामा के अरे घाँटी थिच्नुपर्छ भन्ने प्रकारको जुन मानसिकता, परम्परागत मानसिकता छ नि, योबाट चाहिँ पार्टीहरू पनि माथि उठ्नु पर्यो र वास्तवमा उद्योगी व्यवसायीहरूले पनि देशमा उद्योग व्यवसाय गरेर खाने स्थिति बन्नु पर्यो, मजदुरहरूले अन्य समुदायले पनि आफ्नो रोजीरोटी यही देशमा पाउने स्थिति सिर्जना गर्नु पर्यो र वास्तवमा न्यायको एउटा चाहिँ आधारमा चाहिँ यस्ता कुराहरूलाई अगाडि बढाउनु पर्यो। यो कुरामा वास्तवमा चाहिँ ठुलो ल्याक्स छ। यही कुराले ध्यानमा राखेर प्रधानमन्त्रीले यो कुरा बोल्नुभयो। एकातर्फ विद्युत उत्पादन भएको छ, बजार नपाएर अहिले चाहिँ हाइड्रो पावरहरू बन्द गर्नुपर्ने स्थितिमा छ। अर्कोतर्फ
खै हाम्रो त गएको गाई हुन्छ, झ्याप्प झ्याप्प कहाँ छ त्यो विद्युत, म त हैरान हुन्छु।
त्यो टेक्निकल कारणले बत्ती जाने बेग्लै कुरा हो। उत्पादनको हिसाबले हेर्नुहुन्छ भने अहिले पनि करिब करिब चाहिँ 500 भन्दा बढी चाहिँ मेगावाट बत्ती अहिले चाहिँ उत्पादन नगरिराखेको अवस्था छ। करिब करिब 1000 मेगावाट बत्ती उत्पादन गर्ने पूर्ण क्षमतामा उत्पादन गर्ने त्यति बढी आउँथ्यो, त्यो रोक्या अवस्था छ। भनिसके पछाडि एकातर्फ उद्योगीहरूले चाहिँ बत्ती नपाएको कारणले चाहिँ आज उद्योग बन्द गरेर सयौँको सङ्ख्यामा हजारौँको सङ्ख्यामा मजदुरहरूले काम नपाएर घर बसेको अवस्था छ। यस्तो पनि हुन्छ कहीँ। त्यस कारणले गर्दाखेरि यो भने त के हो भने समाजमा चाहिँ विग्रह ल्याउने, उद्योगिक व्यवसायलाई गरेर खान नदिने, अनि श्रम गरेर खाने मान्छेहरूलाई श्रम गरेर खान नदिने, होइन, एक प्रकार अस्तव्यस्तता सिर्जना गर्ने र केही स्वार्थ समूहहरूको हितमा मात्रै काम गर्ने त्यो मनोविज्ञानले काम गरेको छ। यस्तो कुरा हुनु हुँदैन। अब देशलाई यस्तो स्थितिमा राख्न पनि सकिँदैन, होइन। यसको दुधको दुध पानीको पानी छ ए हुनु पर्यो, होइन। जसले जहाँ जे गर्नुपर्ने हो, जहाँनिर सुशासन चाहिँ को प्रदर्शन जसले गर्नुपर्ने हो त्यसमा चाहिँ कुनै पनि हिसाबले कम्प्रोमाइज हुन सक्दैन, गर्नु हुँदैन। अहिले वर्तमान प्रधानमन्त्रीको त्यो बडो ठुलो कमिटमेन्ट छ, त्यसमा हामी सबैले साथ दिनुपर्छ। धन्यवाद।
जस्तो होइन, अन्तिममा तपाईँको ठिक छ, लाइन जोडिदिनुहोस्, गरी खान दिनुहोस्, उद्योग धन्दा भएन, उत्पादन भएन भने अर्थतन्त्र कसरी विकास गर्ने होइन, यो कुरा छँदैछ। रोजगारी कसरी सिर्जना गर्ने, मान्छेको चुलो पनि जल्नु पर्यो। त्यो फेरि एक ठाउँ उत्पादन भएको कुरो त्यो त सर्कुलर हुने हो बजारभरि, पैसा भनेको त जमेर बस्ने कुरो होइन। त्यो ठिक छ, गर्न दिउँ, नरोकौँ, अवरोध नगरौँ, तर पहिला पैसा तिराउँ, गल्ती गरेकाहरूलाई पहिला चाहिने त्यसपछि चाहिने जोड्दा हुँदैन,
यहाँहरूले बुझ्नुपर्छ। म मिडियाको साथीहरूलाई फेरि मेरो आग्रह छ, उद्योगिक व्यवसायीले के भने, हामीले लाल आयोग जुन बनेको थियो, प्रचण्ड सरकारले बनाएको एउटा आयोग थियो, आयोगले जो तिर्न भनेको छ त्यो हामी तिर्न तयार छौँ, तर त्यसका निम्ति हामीले कति तिर्नुपर्ने हो टिओडीको रिपोर्ट हामीलाई दिनु पर्यो, त्यसको टिओडी रिडिङको जुन रिपोर्ट हो त्यो सरकारले हामीलाई दियोस्, हामी त्यसको पैसा तुरुन्तै दैनन्दिन दिइहाल्छौँ भनेर उद्योगीहरूले भने।
होइन, त्यसपछि जोड्दा हुँदैन।
तर टिओडीको रिडिङ रिपोर्ट चाहिँ किन चाहिँ हाम्रो विद्युत प्राधिकरणले ती उद्योगीहरूलाई दिएको छैन भन्दा त्यो टिओडीको रिडिङ रिपोर्ट चाहिँ दिनु पर्दैन, कुराकानीबाट सौदाबाजीबाट यो कुरा मिलाउन सकिन्छ भनेर लामो समयसम्म यसको रेकर्ड नराख्ने काम गरियो वा रेकर्ड हटाउने काम गरियो, मेटाउने काम गरियो होला, के के गरियो, त्यहाँ अनेक खेलहरू भए। अहिले उद्योगीहरूले मैले तिर्नुपर्ने कति हो प्रमाण दिनुहोस् न त, हामीले कति घन्टा कति समय के भन्छ खास गरी लोड सेडिङको टाइममा हामीले उपयोग गरेछौँ त्यसको प्रमाण त सरकारसँग छ, टिओडी मिटरमा चाहिँ रिडिङ भइराखेको होला, त्यसको चाहिँ विवरण हामीलाई दिनुहोस् न भनेर माग्दाखेरि आज विद्युत प्राधिकरणका कुलमान घिसिङले दिन सक्नुहुन्न भनेपछि यसमा जवाफदेहिता हुनु पर्दैन।
न बिल त गयो होला नि, बिल त गयो होला।
यो बदनियत देखियो देखिएन?
व्यापारीहरूले कति गेम खेल्छन् भन्ने कुरो त तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ नि।
होइन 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 होइन। एउटा कुरा कसैप्रति पनि, व्यापारीप्रति, किसानप्रति, मजदुरप्रति, शिक्षकप्रति कसैलाई पनि हामीले निराधार रूपमा आरोप लगाउने होइन, कसैप्रति पनि नेगेटिभ धारणा तयार गर्ने होइन।
सबैप्रति अपमान गरेको होइन, सबैलाई अवमूल्यन गरिरहेको होइन, कसैलाई गरिएन त्यो।
उद्योग व्यवसायले पाएसम्म गर्न सक्छन्, तर त्यसप्रति खबरदारी गर्नु, त्यसलाई कानुन बमोजिम चाहिँ कारवाही गर्नुपर्ने, कारवाही गर्ने कुरामा सरकार बलियो भएर उभिनुपर्छ, त्यसमा दुई मत छैन। काहीँ कर छल्न खोजेको छ, राजस्व चल्न खोजेको छ, बेइमानी गर्न खोजेको छ, बदमासी गर्न खोजेको छ भने त त्यहाँनिर सरकारले बाँकी राख्न हुँदैन। कारवाहीको दायरामा जतिसुकै ठुलो मान्छे पनि आउनु पर्यो, तर कुनै अरू स्वार्थ पुरा भएन भनेर मान्छेलाई दुःख दिन त पाइएन नि। हो, यो कुरा भन्न खोजेको हो जम्मा।
कुलमानलाई हटाउने गेम हो भनेर पनि भन्ने गर्छन्।
होइन होइन, हामी कसै होइन होइन, फेरि पनि म भन्दैछु, तपाईँले कुलमानलाई गएर सोध्नुहोस्, यत्रो 7-8 वर्षसम्म किन टिओडी मिटरको रिडिङ गरेको रिपोर्ट चाहिँ माग्दाखेरि किन म उसलाई उद्योगीहरूलाई दिन सक्नुहुन्न तपाईँ?
यतापट्टि उपसभामुखलाई, उतापट्टि कुलमानलाई हटाइदिने
अनि तपाईँको मुखको भरमा यति अरब दिनु पऱ्यो भन्ने भरमा चाहिँ तपाईँ हिजोको राजा हो, तपाईँ महाराजा हो र तपाईँलाई ल्याएर पैसा बुझाइदिने उनीहरूले, तपाईँले दिनु पर्दैन, विधिसम्म ढङ्गले माग्नु पर्दैन। र फेरि यतिका समयसम्म के हेरेर बसेको? तपाईँले प्रत्येक महिना, प्रत्येक 3-3 महिना सक्नु भएन, एक वर्षमा तपाईँले यति छ तिर्नुपर्ने भनेर तपाईँले अफिसियल्ली केही गर्नुभयो भनेर सोध्नुहोस् त एकचोटि, उहाँले भन्ने सक्ने ठाउँ छ। अनि बिचबिचमा अनेक पटक के अरे लाइनहरू काटियो, अनि फेरि जोडियो, किन काटिएको थियो, किन जोडियो यो बिचमा, अनि अहिले आएर यो विवाद किन सिर्जना भयो? सबै कुरा दुनियाँका अगाडि जगजाहेर छन्।
अनियमितता भयो भन्ने तपाईँको आशंका।
त्यस अनियमितता होइन, सिधा सिधै अनियमितता जस्तो देखिन्छ। त्यस कारण हिजो जो जो जिम्मेवारीमा छन् तिनीहरूले गरे नि, त्यही कारण देशमा यो स्थिति सिर्जना भयो।
कसले गर्यो त्यो? कसले गर्यो? तपाईँ त मन्त्री भएको मान्छे, प्वालहरू पनि थाहा छ मजैसँगले,
जो जोले जिम्मेवारीमा छन् उनीहरूले नै जिम्मेवारी पुरा नगरेको कारणले समस्या यहाँ आयो।
तोकिदिनु न।
यो कुरा अहिले म कसै यति भनिसके सबै कुरा बाहिर आइसकेको छ।
होलसेलमा बोल्नु भएन, तोक्नुपर्छ भन्नुभएको थियो नि, तोकिदिनु न।
मैले अहिले फलानु भनेर भनिरहनु पनि सान्दर्भिक हुँदैन। तर एउटा कुरा के हो भने राष्ट्रको जुनसुकै निकायको जिम्मेवारीमा बसिन्छ भने जिम्मेवारी बोधका साथ काम गर्नु पर्यो, होइन, इमान्दारिताका साथ काम गर्नु पर्यो, देश र जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्नु पर्यो।
भ्रष्टाचार भएको छ भन्ने तपाईँको बुझाइ यहाँ।
आफ्नो स्वार्थ पुगेन भनेदेखि अनि अर्कोलाई चाहिँ जस्तोसुकै चाहिँ हुर्मुत पनि लिन तयार हुने जुन मनोविज्ञान र मानसिकता छ त्यसले देशले यो शास्ति भोग्नु परेको छ, यो अप्ठ्यारोबाट देश गुज्रिनु परेको छ। यसप्रति हामी सबै सजग बन्नुपर्छ। धन्यवाद।
धन्यवाद। दर्शकबिन, जसपा नेपालका प्रभावशाली नेता पूर्व मन्त्री राजकिशोर यादव हामीसँग हुनुहुन्छ। विषय उही हो, तेरो भ्रष्टाचारभन्दा मेरो भ्रष्टाचार राम्रो भनेको तेरो दागभन्दा मेरो दाग राम्रो भने जस्तो, दाग त दागै हो।
अब सबभन्दा पहिले त अहिले नेपाली जनताको जनप्रतिनिधिको सबभन्दा ठुलो थलो अब यो सम्मानित गरिमामय सदनमा जसरी बहस भइरहेको छ, यो बहसले के देखाउँछ भने नेपालको राष्ट्रिय राजनीतिको स्तर खस्किँदो छ। नेपालको पोलिटिकल डिस्कोर्स ठिक ढङ्गले अगाडि बढेको छैन। हामी मूलभूत विषयहरू भन्दा बाहिर गएर या विषयान्तर भएर बहस गरिरहेका छौँ, समय खर्चिरहेका छौँ, आफ्नो ऊर्जा, आफ्नो बुद्धि, विवेक सबै त्यसमा लगानी गरिरहेका छौँ। अब यो विषय के हो भने जब मान्छे या नेता विचार, सिद्धान्त, मूल्य मान्यताबाट च्युत हुन्छ अनि त्यसपछि स्वार्थका कुराहरू, त्यसपछि अवसरका कुराहरू तपाईँको छताछुल हुन्छ। अहिले नेपालको राष्ट्रिय राजनीतिमा देखा परेको त्यो हो। त्यसैले खास गरी नेपालका सबै दलहरूको अहिले अब त्यो सत्तापक्षको होस् या प्रतिपक्षको होस्, वास्तवमा यहाँले भने जस्तै अहिले बहस हुनुपर्ने के हो भने नेपालको आर्थिक स्थिति यो किन यस्तो भयो, नेपालमा हामीले जुन प्रकारको युवाहरू पलायन भइरहेछ, यहाँ रोजगारी सिर्जना किन गर्न सकेनौँ, या सुशासनका सवाल होस्, या नेपाली जनताको जनजीविकाका सवाल होस्, किसानका समस्या होस्, या अहिले यो बाढी पहिरोको जुन समस्या छ त्यसमा बहस केन्द्रित हुनुको साटो अहिले बहस एउटा के देख्छु भने एउटा त सत्ता छोड्नु पर्नाको छटपटी पीडा हैन, जस्तो कि जहिले पनि सत्तामा बसिरहन्, यो मेरो जन्मसिद्ध अधिकार हो,
छटपटी पीडा, मलाई चाखिरहँ, तुसार लिइरहँ,
म त सत्ताको लागि नै जन्मेको हुँ जस्तो चिन्तनबाट एउटा। अर्को चाहिँ होइन, यो त मेरो अधिकार हो, सत्ता त मैले पाउनुपर्छ र सत्तामा गएपछि प्रश्न किन गरिस् भन्ने जुन चिन्तन हो, यो दुइटै चिन्तन घातक हो। यो लोकतन्त्रको लागि, व्यवस्थाको लागि या समग्रतामा राजनीतिको लागि राम्रो होइन। अब यहाँले भने जस्तै हुनु के पर्ने हो भने गल्ती जसले पनि गरे पनि, चाहे त्यो सत्ता पक्ष होस्, विपक्ष होस्, ठुलो होस्, सानो होस्, गल्ती भनेको गल्ती हो। अर्को एउटा नयाँ भाष्य यहाँ कस्तो निर्माण भयो पछिल्लो कालखण्डमा भने, होइन तैँले गल्ती गरेको छस् त्यसैले मैले पनि गल्ती गर्न पाउनुपर्छ, तिमीले भ्रष्टाचार गर्दा केही नहुने, तेरो भ्रष्टाचारभन्दा मेरो भ्रष्टाचार सानो, या तेरो भ्रष्टाचारभन्दा मेरो भ्रष्टाचारको प्रकृति फरक, या तपाईँले यदि सफा शब्दमा भन्ने हो भने तेरो भ्रष्टाचारभन्दा मेरो भ्रष्टाचार राम्रो।
मैले गर्दा भने राम्रो, तिम्रो दागभन्दा मेरो राम्रो, दाग त दाग हो, सर्पले सर्पको खुट्टा देखाएको छ।
यो भनेको दुर्भाग्य हो। त्यसैले अब बहस नेपालको राजनीति मलाई लाग्छ यो एक प्रकारको क्लाइमेक्समा पुगेछ। यो नेपाली जनताले यो कुरा सबैलाई एक एक कुराको हिसाब राखिनेछ। अब यदि सचिएन भने सकिने बाटोमा जान्छ र त्यसले एउटा ठुलो दुर्भाग्य निम्त्याउँछ। त्यसैले अहिले समयमै सबैजना जिम्मेवार बनाऊ, होइन दलभित्र कुनै मान्छे दोषी छ भने त्यो व्यक्तिले गल्ती गरेको कुरालाई दलले बोक्न सक्दैन, बोक्नु हुँदैन, होइन।
बोक्नु हुँदैन नि, दल त गलत हुँदै हुँदैन नि, उसको सिद्धान्त होला, उसको आदर्श होला, उसको एउटा दर्शन होला होइन,
त्यसैले एक दुईजना चारजना व्यक्तिको कारणले गर्दा
चाहे मूल नेतृत्व नै किन नहोस्।
तपाईँको पुरै दल पुरै पार्टी बदनाम हुनु हुँदैन। र यही सदनभित्र भनौँ न 10-20 जना त्यस्ता भ्रष्टाचारी होला जो चाहिँ मुलुकलाई अहित गरेको छ, मुलुकलाई लुट्ने काम गरेको छ, मुलुकलाई बदनाम गर्ने काम गरेको छ भने त्यो 10-20 जनाको भार पुरै सदनलाई बोकाउनु हुँदैन। यसमा सम्मान्य सभामुखजीले मलाई लाग्छ विशेष पहलकदमी गर्नुपर्छ, दलका प्रमुखहरूले विशेष पहलकदमी गर्नुपर्छ र जो चाहिँ भ्रष्टाचार विरोधी मान्यज्यूहरू हुनुहुन्छ, वास्तवमा आज हामीलाई आफै लाज लाग्न थाल्यो क्या। अब यो गल्ती कसले गरेको छ होइन, उनीहरूको गल्तीको भागीदार हामी बनिदिनु पर्ने। अब अहिलेको नेतालाई, नेतृत्वलाई, जनप्रतिनिधिलाई जुन एउटा हेर्ने दृष्टिकोण निर्माण हुँदै गयो, जसरी भाष्य निर्माण हुँदै गयो जन यस्तोमा, यो दुर्भाग्यपूर्ण हो।
सबै चोर भन्ने छ, सबै भ्रष्ट भन्ने छ,
त्यसैले अब हामी सबैजना मिलेर जो जो भ्रष्टाचारी छ तथ्यको आधारमा, फेरि यहाँ कस्तो छ भने एउटा बडो हिलो छ्याप्ने काम पनि भइरहेको छ होइन।
हिलो छ्याप्ने त्यत्तिकै म माथि लाग्यो उसलाई नै धस्दिउँ न,
यो कस्तो भने म अब चोरी गरेकै छु, अरूलाई पनि यसो चोर देखाएर आफू एउटै त्यो भित्र बस्न सकिन्छ कि बच्न सकिन्छ कि भन्ने एउटा त्यो पनि खतरनाक एउटा षड्यन्त्र हो।
त्यो पनि हामी जस्तै हो भन्ने, त्यो पनि हामी जस्तै हो होइन।
त्यसैले अब मलाई लाग्छ तथ्यको आधारमा यसलाई जो जो दोषी छ त्यसलाई सजायको भागीदार बनाऊ र यो सदनलाई वास्तवमा नेपाली जनताको जनसरोकार भएका विषयहरूमा बहस गर्ने, यो मुलुकको भाग्य निर्माण
भाग्य र भविष्य।
गर्ने थलोको रूपमा यसलाई केन्द्रित गरौँ भन्ने मेरो आग्रह हो। गल्ती जुन पक्षबाट भए पनि गल्ती गल्ती हो, त्यसो कालो सेतो, यो पार्टी त्यो पार्टी होइन, उत्तर दक्षिण पूर्व पश्चिम हुँदैन। सिधा सपाट के हो भने गलत भनेको गलत हो, गल्ती जसले गरेको छ त्यो चाहिँ सजायको भागीदार हुनुपर्छ। त्यसलाई दलले पनि बचाउने कार्य गर्नु हुँदैन, अरू साथीले पनि बचाउने कार्य गर्नु हुँदैन। होइन भने समग्रतामा अहिलेको राष्ट्रिय राजनीति गलत बाटोमा जाँदैछ, यसले दुर्भाग्य र दुर्घटना निम्त्याउँछ।
तपाईँले एउटा कुरा बिचमा महत्त्वपूर्ण कुरा गर्नुभयो, क्लाइमेक्समा गइरहेको छ, यो चरम चरम उत्कर्षमा गयो होइन। अब सङ्ग्लेला नि त यहाँबाट त, अब चरम उत्कर्षमा यो त विस्फोट हुने अवस्थामा पुग्यो नि होइन।
यो
अब त विस्फोट, भ्रष्टाचार भएको छ दुनियाँलाई थाहा छ, देश बिग्रेको छ दुनियाँलाई थाहा छ, यो भ्रष्टाचारले नै खाएर अहिलेसम्म हामी यो अवस्थामा छौँ। हाम्रो यो अवस्था त्यही कारणले हो, दुनियाँलाई थाहा छ। तपाईँले जुन क्लाइमेक्समा गयो भन्नुभयो, अत विस्फोटको अवस्था हो, विस्फोट होला नि, अब त केही होला नि होइन?
मलाई के लाग्छ भने तपाईँले अहिलेको सरकार बनेको जुन छ या गठबन्धन जुन बनेको छ, यो सामान्य राजनीति भाषामा भन्ने हो भने यो विचारको हिसाबले, परम्परा र अभ्यासको हिसाबले यो सामान्य होइन। संसदीय अभ्यासमा ठुला दुईटा, प्रमुख दुईटा, पहिलो र दोस्रो दल मिलेर बिरलै सरकार बनाउँछ। अब अहिले यो बनाउनु पर्नाको कारण के हो भने यो अन्तिम विकल्प हो नेपालको राजनीति स्टेबिलिटीको लागि, नेपालको पोलिटिकल डिस्कोर्सलाई सकारात्मक दिशामा लानको लागि, नेपाली समाजमा देखेका चाहे त्यो आर्थिक पक्षको समस्या होस्, चाहे त्यो बेरोजगारीका समस्या हुन्, चाहे त्यो युवा पलायनका समस्या हुन्, चाहे त्यो किसान मजदुरका समस्या हुन्, यी तमाम समस्याहरूलाई सम्बोधन गर्नको लागि नेपाली काङ्ग्रेस र नेकपा एमालेको यो अन्तिम अस्त्र, ब्रह्मास्त्र भन्छ नि, त्यो ब्रह्मास्त्र चालेको हो।
ठिक।
यदि यो असफल भयो भने त्यसपछि विकल्प के हुन्छ? कोही कल्पना गरेको छ? त्यसैले मैले यसलाई क्लाइमेक्स भनेको हो। यदि यो सरकार सफल भएन भने नेपाल दुर्घटनामा जान्छ र त्यो दुर्घटना एउटा सामान्य ढङ्गले यो सरकार फेरिने अर्को सरकार बन्ने स्थिति हुँदैन। त्यसपछि यो व्यवस्थामाथि खतरा हुन्छ। मलाई लाग्छ होल नेपालको जुन पोलिटिकल प्रोसेस छ त्यो नै धरापमा पर्न सक्छ। त्यसैले सबैजना संयमित भएर अब गलत र सहीलाई चिन्हित गरौँ। दोषी जुन पार्टीको, जुन समुदायको, जुन ठाउँको भए पनि दोषी दोषी हो भनेर एउटा त सुशासनको सवालमा अलि निर्मम ढङ्गले अगाडि बढ्नुपर्ने। अर्को तपाईँको डरलाग्दो स्थिति के पैदा भएछ भने जनस्तरमा एउटा भाष्य निर्माण हुँदैछ कि अब यो देशमा हाम्रो भविष्य छैन। युवाहरूमा यो प्रकारको भाष्य निर्माण हुँदैछ र यसले पलायनवादी चिन्तनको विकास गर्यो। यो चाहिँ दुर्भाग्यपूर्ण हुन्छ। भोलिको दिनमा हाम्रो सामाजिक व्यवस्था नै धरापमा पर्छ, समाज नै तपाईँको छतविछत हुन्छ, अनि त्यसपछि तपाईँ के को जगमा राजनीति गर्ने? त्यसैले यी समस्याहरूलाई समयमै हामीले गम्भीर भएर पहिचान गरौँ र यसलाई समाधानतर्फ अग्रसर हौँ। यो अहिले दोहोरी चलिरहेको छ, जोहारी चलिरहेको छ सदनमा। मलाई लाग्छ दुईटै पक्ष संयमित हुनुपर्छ र विषयमा केन्द्रित हुनुपर्छ। यदि साँच्चैकै भ्रष्टाचार निर्मूल गर्न खोजेको हो भने विषयमा केन्द्रित भएर प्रमाणसहित अगाडि बढौँ। यो छटपटीले, यो आक्रोशले र उन्मादले हामी कहीँ पुग्दैनौँ। त्यसैले ठुला दललाई अझै जिम्मेवार बन्नुपर्छ भन्ने आग्रह हो। हामीहरू आफ्नो तर्फबाट गर्नुपर्ने सबै प्रकारका प्रयास गर्न तयार छौँ। म तपाईँलाई के निवेदन गरौँ भने यदि मेरो पार्लियामेन्टको अभिव्यक्तिलाई हेर्ने हो भने म सुरुदेखि नै हाम्रो नेपालको पोलिटिकल स्ट्यान्डर्ड डिग्रेडिङ पोजिसनमा गयो, हामी बाटो बिराउँदैछौँ, हामी चाहिँ अब मूल्य मान्यता सिद्धान्त र विचारको राजनीति छोड्दैछौँ, स्वार्थ हाबी हुँदैछ भनेर बारम्बार यही सम्मानित सदनमा बोलेको स्थिति छ। आज यो कुरा सबैलाई महसुस भएको स्थिति छ। त्यसैले अब हामी सबैजना जिम्मेवार भएर वास्तवमा जनताको जनप्रतिनिधिको नाताले जनताका जनसरोकारका विषयमा केन्द्रित भएर अगाडि बढौँ, दलहरू पनि त्यसरी नै जिम्मेवार भएर अगाडि बढौँ, अनि मात्रै नेपालको राष्ट्रिय राजनीति एउटा ट्र्याकमा आउन सक्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
दर्शकबिन, नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरी हामीसँग हुनुहुन्छ। विषय उही हो, सबैसँग आज हामीले एउटै प्रश्न गरिराखेका छौँ। संसदमा जुन किसिमको बहस भइराखेको छ त्यही प्रश्न हामीले पनि गरिराखेका छौँ कि सांसदहरूले, दलका नेताहरूले तेरो भ्रष्टाचारभन्दा मेरो भ्रष्टाचार राम्रो, तेरो दागभन्दा मेरो दाग राम्रो भन्ने गरी अभिव्यक्ति दिइराखेका छन्। हुनुपर्ने के हो? बहस कुन किसिमको हुनुपर्ने हो सदनमा? नमस्कार मान्यज्यू।
नमस्ते।
देश कसरी बनाउने, परिवेश कसरी बनाउने, समाज कसरी उठाउने, परिवार कसरी उठाउने, यो किसिमको बहस हुनुपर्ने है। आज शून्य समयका कुरा गरौँ, चाहे विशेषका समयका कुरा गरौँ, चाहे हिजो अस्ति प्रधानमन्त्री स्वयं बोल्नु भएको अन्य कुराहरू हेरौँ, तपाईँहरूको त बहस त केमा हुन थाल्यो भने तेरो भ्रष्टाचारभन्दा मेरो भ्रष्टाचार राम्रो, भ्रष्टाचार त सबैको खराब हो नि।
यो हाम्रो संसदीय व्यवस्थालाई सञ्चालन गर्ने दलका नेताहरूको दिमाग अझै समृद्ध हुन सकेका छैन। दलको भनौँ प्रधानमन्त्री छ आफ्नो पार्टीको कुरा गर्छ, प्रधानमन्त्री छ घुस खाने कुरा गर्छ, प्रधानमन्त्री छ अन्धसन्त कुरा गर्छ, होइन? त्यसैले अब उनीले जोडिएर सांसद भएको छन् अनि उनीलाई खुसी बनाउनको लागि सांसदहरू बोल्छन्। यसैले हाम्रो मनोवृत्ति, हाम्रो मनोविज्ञान एकदमै दास मनोविज्ञान छ। जति सक्यो आफ्नालाई खुसी बनाउने, अर्कोलाई हिर्काउने। अर्कोलाई हिर्काउँदा नेता त खुसी हुने भयो अनि पुरस्कृत हुने भयो। त्यसैले मन्त्री सबै हुन्छ, होइन?
दोस्रो पटक मन्त्री होइन पालो आउन सक्छ।
आज पनि मैले यसो सुने पदमजीको कुरा, मन्त्री भइसक्नु भएको छ धेरै पटक न 2-3 पटक भइसक्नु भएको छ। कुरा कस्तो अर्कै अर्कै कुरा गरिराख्नु भएको थियो क्या, खालि ओलीलाई खुसी बनाउने खालका कुरा। हामी सांसदले फ्रिक्वेन्टली आफ्ना कुरा राख्ने, ठिक कुरा राख्ने, उसलाई लागेको ठिक कुरा राख्ने, यो र त्योभन्दा पनि सजिलो जनतालाई, संसदीय व्यवस्थालाई समृद्ध गर्ने खालका कुरा राख्नुपर्ने हो। तर खुसी बनाउने, दुखी बनाउने, हिर्काउने बनाउने त्यो भनेको दास मनोवृत्तिको चेतनाको कारणले यस्तो भएको छ।
फेरि के भन्दा रहेछन् भने सत्तामा हुँदा तिमीले पनि त भ्रष्टाचार गरेको थियौ नि, देखाइदिउँ, खोलिदिउँ, खोलिदिउँ, फाइल खोलिदिउँ, देखाइदिउँ, ड्याङ्ग हिर्काइदिउँ भन्ने होइन। प्रतिपक्षमा गयो अनि त्यसपछि होइन हाम्रोभन्दा ठुलो भ्रष्टाचार त तिमीले गरे हो नि, पहिला आफ्नो फाइल खोल अनि हाम्रो,
एउटा मलाई लाज लाग्छ हेर्नुहोस्, यो कुरा इमोसनल ब्ल्याकमेलिङका कुरा हो। अनि एउटा सांसदले अब यो भ्रष्टाचारको कुरा कसैले गर्यो भने ल तिम्रो पनि के अरे त्यो भुटानीमा के हो त भन्ने खालका कुरा भनेको एकदम केटाकेटीपन कुरा हो, होइन? भ्रष्टाचार भनेको भ्रष्टाचारै हो, घुस भनेको त घुसै हो नि, जोसुकै गरोस्, होइन?
चाहे जोसुकैले गरेको होस्, जोसुकैले खाएको होस्,
जोसुकै होस्, जसले सुकै गरोस्, त्यो खुल्नुपर्छ, समाजले थाहा पाउनुपर्छ। म यति मात्रै भन्छु। तर अनि तपाईँको घुस खाएको कुरालाई चाहिँ एकदम लाउडली बोल्ने, अनि मैले घुस खाएको कुरालाई चाहिँ म आफैले छोप्ने, मेरो सांसदले छोप्ने, त्यस्तो कुरा हुँदैन। जो खान्छ समाजले थाहा पाउनुपर्छ, ऊ कानुनी कटघरमा उभिनुपर्छ। म यति मात्रै भने।
फेरि देखाइदिउँ ठोकिदिउँ भन्ने भन्दा पनि ठोक्दै भइगयो नि त नि। अहिले जो सत्तामा छ त्यसले ठोकिदियोस्, अनि पछि फेरि जो सत्तामा जान्छ त्यसले नि ठोक्छ, ठिकै हुन्छ देशका लागि त, नाङ्गिन्छन्,
त्यो त इमोसनल ब्ल्याकमेलिङका कुरा हो, ननसेन्स कुरा हो, चेतना नभएका कुरा हो। अब भुटानी, नक्कली भुटानी बनाएर अमेरिका पठाउने त्यो बापतको पैसा असुली गरेको कुरा त बाहिर आइसकेको छ। अनि यही कुरा निकाल्नु पर्यो नि त, होइन? यही कुरा ठोकु, निकालु निकालु भन्ने कुरा तर हाम्रो मानिन्न।
ठोक्दै भइगयो नि त।
हो, ठोक्यो भयो। हामी जस्ता मान्छे आयौँ भने नबोलिकन ठोक्ने हो, नबोलिकन जेलमा कोच्ने हो, यति बुझ्नुहोस्।
तपाईँ मन्त्री हुनुहुन्थ्यो भने नबोलेरै ठोक्ने, नबोलेरै कोच्ने,
जोसुकै होस्, तर म गृहमन्त्री हुनुपर्छ, प्रधानमन्त्री हुनुपर्छ। अब सहरी मन्त्री, भौतिक मन्त्री, अर्को मन्त्री बनेर के काम छ? ठोक्नै मिल्दैन नि त। यदि गृहमन्त्री र प्रधानमन्त्री बनियो भने नबोलिकन, केही नभनिकन यिनलाई थुन्ने नै हो, जेलमा कोच्ने नै हो, जनतालाई देखाउने नै हो, भन्ने नै हो। यति भ्रष्टाचार गर्यो त्यसैले यिनलाई थुनेको भन्ने कुरो सार्वजनिक रूपमा बताउने हो। कहाँ ठोक्छु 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 ठोक्छु, कहिले नठोक्ने, अनि ठोक्दाखेरि आफ्नो पनि खुल्छ भन्ने डर छ नि त।
सबैले सबैको देखाएको छ।
त्यसैले अब हामी जस्ता मान्छेहरू, हामी भन्नाले धेरै छौँ होइन, धेरै छौँ भन्नु पर्यो होइन, म मात्र होइन। त्यसमा थोरै मान्छे नै बदमास छन्, थोरै मान्छे नै ठ्याक्क पट्टा अनि सेटिङमा चलेका छन्।
हो,
275मा 200
20, 25, 50 जना होला नि फटा भ्रष्टहरू,
200 प्लस त राम्रै छ नि त। तर के भइदिए, के भएको छ भने 20-25 जना अब नराम्रो काम गरेका छन्, उनी मात्रै अब मन्त्री भएको छन्, देख्नु भएको छ नि।
भाग पुऱ्याएको होला नि त सबैतिर।
दबदबा उनीकै छ। राम्रो मान्छे त कसैको चान्सै नआउने भयो। जस्ता सुशीला थिङ मान्नेज्यू आफूलाई भन्दै हुन्थ्यो, मास्टर्स पढेको, एलएलबी गरेको, सबै योग्यता छ, तर उहाँलाई हो नि प्रमुख सचेतक बनाउनु पर्ने, तर उहाँले नबनाइकन अर्कोलाई बनाइदियो।
ओ सबै योग्यता छ, क्षमता छ, खै मेरो पालो।
यो ठिक भइरहेको छैन। हेर्नुहोस्, अब यसरी नै विद्रोह निस्किने त हो सबैमा।
धन्यवाद खानेज्यू। दर्शकबिन, यतिखेर हामीसँग रासोपाका प्रभावशाली नेता दुईजना सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद हुनुहुन्छ, मनिष झा प्रवक्ता पनि हुनुहुन्छ रासोपाका र हरि ढकाल हुनुहुन्छ। मनिष झा नमस्कार।
नमस्कार।
आजकै बहस सुने क्या, एकछिन बसेँ त्यहाँ बसेर हेरेँ, पुरै त्यही छ। अब मलाई अचम्म लाग्यो, यो त एउटा होइन लाइन दियो, तपाईँ त मिडिया पनि बुझेको मान्छे, ठ्याक्क लाइन दियो क्या त्यहाँबाट, तेरो भ्रष्टाचारभन्दा मेरो भ्रष्टाचार राम्रो, तेरो दागभन्दा मेरो दाग राम्रो। यस्तै हो हुनुपर्ने बहसहरू।
आजको आकस्मिक समयमा 7 जना जस्तोले लगभग बोल्नुभयो, शून्य समयमा 35 जना जस्तोले बोल्नुभयो। तर तपाईँले भन्नुभएको पर्सपेक्टिभ जम्मा एकजनाले मात्र बोल्नुभयो होइन, तपाईँ त्यो एकजनाकै कुरा टिप्नुभयो, अरूको कुरा टिप्नु भएन। त्यो एउटा महत्त्वपूर्ण कुरा हो। मिडियाले पनि, म मिडियाप्रति पनि अलिक क्रिटिकल हुन चाहन्छु,
आवश्यक छ, हामी पनि प्रश्नभन्दा माथि छैनौँ।
किनभने तपाईँहरूले त्यो टिआरपी पाउने कुराहरू मात्र धेरै टिपिरहनु भएको छ। हिजो हामीले यो 2008 सालदेखि अहिलेसम्म एउटा सम्झौता नभएको कारणले गर्दा कोरियाबाट आउन सक्ने 127 अर्ब रुपियाँ घुमायौँ देशले भनेर बोलेको कुनै पनि मिडियाले टिपेन होइन, किनकि त्यो इन्ट्रेस्टको विषय भएन होला सायद। तर नीतिगत रूपमा त्यो धेरै ठुलो महत्त्वपूर्ण कुरा हो कि 127 अर्ब रुपियाँ हामीले गुमायौँ एउटा सम्झौता नभएको कारणले गर्दा। सो हामीले पनि कुन सन्दर्भ टिपिरहेका छौँ भन्ने कुरा, त्यो पर्सपेक्टिभ र सूचना भन्छ नि, भनेको दृष्टिकोण र सूचना फरक कुरा हो। हामीले सूचनाहरू चाहिँ टिपिरहेका छौँ, दृष्टिकोणहरू चाहिँ टिप्न कमजोरी गरिरहेको छौँ, त्यो एउटा कुरा हो। तर त्यो भन्दै गर्दा तपाईँले भन्नुभएको कुरा त्यो अस्तित्वमै छैन भन्नु खोजेको चाहिँ होइन, त्यो अस्तित्वमा छ, त्यो बहस भइराखेको छ। र तपाईँले भन्नुभएको जस्तै तिमीले गरेको कमजोरीभन्दा मेरो कमजोरी कम प्रभावकारी हो, त्यसमा नकारात्मकता कम छ भन्ने कुरा दाबी त्यो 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 छैन।
तिमीले गर्न पाउने मैले नपाउने त्यस्तो नि हुन्छ।
तिमीले गर्न पाउने मैले नपाउने भन्ने कतै पनि छैन। त्यसमा चाहिँ तिमीले पनि गरेको थियौ होइन, त्यो बेलामा तिमीले दुःख व्यक्त गरेनौ, हामीबाट पनि भयो, हामी चाहिँ दुःख व्यक्त गर्छौँ भन्ने चाहिँ छ होइन।
आजको कुरा गर्दाखेरि तपाईँले ठिक भन्नुभयो, तर एकजनाले होइन ती तिन चारवटा नाम त म गिनाउन नै सक्छु, सबै नाम त कण्ठ छैन। जस्तो पूर्व कानुन मन्त्री रहनुभएका पदम गिरीले त्यो कुरा उठाउनुभयो, यता उसका प्रवक्ता नै हुनुहुन्छ राप्रपाका ज्ञानेन्द्र शाहीले उठाउनुभयो, एकजना हबाटै आउँछ महिला माननीय हुन्छ एमालेको, उहाँले उठाउनुभयो। चार पाँचजनाको लगातार 6-7 जनाको चाहिँ म सुनेरै त्यहाँ उठेको भएर त्यसपछि त्यो म राख्छु फेरि यसमा, यो रिपोर्टकै एउटा पार्ट हो तपाईँसँगको संवाद, ती टुक्राहरू राख्छु म साना साना।
होइन, यसमा एउटा कुरा हेर्नुहोस्, त्यो ट्रङ्क लाइन हुन्छ, ट्रङ्क लाइन र डेडिकेटेड लाइनमा नेकपा एमाले र माओवादी केन्द्रका सांसदहरू बीच एक किसिमको टकराव देखियो त्यहाँ होइन।
छ
त्यसलाई म फेरि सकारात्मक रूपमै लिन्छु, किनकि त्यसले एक किसिमको नीतिगत स्पष्टता चाहिँ लिएर आइराखेको छ मान्छेमा होइन।
सतहमा ल्यायो नि बहस है।
सतहले गर्दा मान्छेले बुझ्न पाइराखेको छ। नत्र यो यत्रो अर्बको कारोबार र त्यसको भुक्तानी हुनुपर्ने नहुनुपर्ने कुरा त एउटा शान्त रूपमा मौन रूपमा नै त्यो विलय भएर जान्थ्यो होला। तर एटलिस्ट मान्छेले बुझि त राखेको छ नि, तिर्नुपर्ने किन नतिर्ने किन। गत वर्षसम्म मात्र 1,48,000 लाइन काटिएको रहेछ। त्यसमा पुस्तकालयदेखि मन्दिरसम्मको, गरिबको साधारण घरेलु उद्योगदेखि लिएर घरसम्मको ग्राहकहरूको लाइन काटिएको रहेछ। त्यो लाइन काट्दै गर्दाखेरि कहिले पनि प्रधानमन्त्री वा तात्कालीन मन्त्रीहरूको निर्देशन त गएन कि त्यहाँ एउटा गरिबको बच्चा पढ्न पाइरहेको छैन, लाइन जोडिदेऊ भनेर। तर यो ठुलो ठुलो उद्योगको किन गइरहेको छ भने उहाँहरूको तर्क त के हो भने त्यहाँ रोजगारीको कुरा छ, त्यहाँ ट्याक्सको कुरा छ भन्ने हो। तर यो कुरा सदनमा, समाजमा, सञ्चारमा सबै ठाउँमा बहस हुनु राम्रो कुरा हो। त्यो बहस नहुनु, प्रश्न नउठ्नु भनेको समाजको लागि घातक हुन्छ। त्यहाँ मन्थन हुँदैछ, सबैले आफ्नो तर्कहरू राख्दैछन्, त्यो सकारात्मक रूपमा हामीले लिनुपर्छ। तर अब आएर तपाईँले जोड्नु भएको पृष्ठभूमिको प्रश्न, जहाँ तपाईँले भन्नुभयो कि त्यो फाइलको कुरा, केसको कुरा, गल्तीको कुरा, अभियोगको कुरा होइन, त्यसमा यो सधैँ लेफ्ट साइडतिर बस्दाखेरि चाहिँ एउटा भाषा बोल्ने, राइटतिर गएपछि भाषा फेर्ने, त्यो घातक हो होइन।
त्यही कुरो त्यही हो क्या, खोलिदिउँ खोलिदिउँ भन्ने जसले पनि होइन, देखाइदिउँ देखाइदिउँ भन्ने, देखाउने कसैले होइन, फेरि मैले पनि देखाएको छु नि तिम्रो भन्ने।
यहाँ नेपाली काङ्ग्रेसको हो, नेपाली होइन, आजभन्दा होइन एकछिन अगाडि, आजभन्दा केही दिन अगाडिसम्म नेपाली काङ्ग्रेसका दुई महामन्त्री, अहिले जुन मन्त्री हुनुभएको छ प्रदीप पौडेलज्यू, उहाँहरू लगायतले गिरिबन्धुको कुरा त धेरै पटक बोल्नु भएको थियो।
गिरिबन्धु भाइ केही देख्नु भएको थिएन।
अब अहिले सत्तापक्षमा गएपछि जुन नेता उहाँहरूलाई अस्तिसम्म एक अभियुक्त जस्तो लाग्थ्यो त्यो अहिले देवता लाग्न थाल्यो होइन।
हो, नेता हो नि, आफ्नो नेता हो नि त, संसदको नेताको रूपमा हो।
त्यो घातक चाहिँ त्यो कुरा हो कि तपाईँको लेफ्टदेखि राइट पुग्दै गर्दाखेरि अब अस्ति हेर्नुहोस्, हामीलाई पनि तपाईँको आशंका होला कि तिमीहरू पनि भाषा फेर्छौ भनेर।
अनि अहिले माओवादीले फेरि पक्कै छ नि, तपाईँले सञ्चारकर्मीलाई प्रश्न उठाउन मिल्ने, हामीले तपाईँहरूलाई नमिल्ने भन्ने त हुँदै होइन नि।
मैले तपाईँलाई याद छ भने तपाईँको रेकर्डमा पनि होला, गिरिबन्धुको बारेमा हामी बोल्छौँ, बोल्दैछौँ भनेर हामीले बोलेको पनि थियौँ, आज पनि बोल्दैछौँ। त्यो एउटा कुरा भयो। अनि अस्ति भर्खर हुन त अहिले इन्दिरा राणा मगरज्यू हाम्रो पार्टीसँग सम्बन्ध हुनुहुन्न होइन, उहाँ संवैधानिक पदमा गएपछि, संवैधानिक परिषदको सदस्य भएपछि कुनै पार्टीको सदस्य हुँदैन।
संवैधानिक पदमा हुनुहुन्छ।
त्यसैले नेपाली काङ्ग्रेस र एमालेको सांसदहरूले हामीतिर फर्केर प्रश्न सोध्दै गर्दा संवैधानिक ज्ञानको कमी भनेर हामी त्यसलाई बुझ्छौँ होइन। उहाँहरूलाई अलि अध्ययन आवश्यक छ कि संवैधानिक परिषदको सदस्य कुनै दलको सदस्य हुँदैन, त्यसैले कुनै दलतिर फर्केर प्रश्न सोध्न त्यो अलि राजनैतिक संस्कारले दिँदैन होइन। अब हामीलाई केटाकेटी भनिदिनुहुन्छ, तर अध्ययन अब कम उमेरमा उहाँहरूभन्दा हामीले बुझ्यो होइन, त्यो भयो है।
केटाकेटी पन सबैले देखाएका छन् आफ्नो समयमा।
सो त्यो एउटा कुरा भयो। अर्को कुरा, हामीले कतै पनि हाम्रो प्रतिवेदन विज्ञप्तिमा हामीले छानबिन प्रक्रियागत रूपमा कानुनी रूपमा हुन्छ र अधिकार सम्पन्न निकायले गर्छ भने त्यसलाई रोक्छौँ भनेर भनेकै छैनौँ। हामीले सहयोग गर्छौँ भनेर हाम्रो विज्ञप्तिको तेस्रो प्याराग्राफमा नै उल्लेख गरेको छौँ। त्यसमा आर्थिक कारोबार कतै देखिएको छैन, देखिएमा कारवाही हामी नै गर्छौँ भनेर हामीले मेन्सन पनि गरेको छौँ। भनेपछि हामीले छानबिन नमानेको, कानुन नमानेको त कतै होइन। त्यसैले यसमा अभ्यास नै यही आवश्यक छ कि म लेफ्टतिर बसौँ, राइटतिर बसौँ, पछाडि पुगौँ वा अगाडि आएर बसौँ, कानुन मेरो लागि बराबर हुनुपर्छ र मैले कानुनको अभ्यास बराबर रूपमा गर्नुपर्छ भनेर हामीले गर्नुपर्छ, त्यो कुरा गर्नुपर्छ। र कम्तीमा अहिले म लगायत हाम्रा सहकर्मी सांसदहरू, सहयात्रीहरू हामी चाहिँ त्यो अभ्यास गर्छौँ। त्यो प्रतिबद्धता नगर्दै गर्दा कतै आशंका उब्जिएको बेलामा तपाईँहरू त हुनुहुन्छ यसरी बोलाएर प्रश्न सोध्ने।
हामी छौँ, हामी छौँ।
अब हरिजीतिर जाउँ,
हरिजी, यो खास मूल प्रश्न भनेको के हो भने, ए ठाउँ खाली गरिदिनु भयो मान्छे त है, तपाईँहरूको सहकार्य ठिक छ है तपाईँको, अब घुमेर यहाँ आउने हो तपाईँ, ठिक छ।
सजिलो
अनि खास मूल प्रश्न उहाँले घुम्दै घुम्दै आउनुभयो, त्यहीँ पुग्नुभयो ठ्याक्क। अब तपाईँलाई गर्ने सर्पले सर्पको खुट्टा देखा हुन्छ भने जस्तो एकाअर्काले एकाअर्काका कमजोरीहरू, एकाअर्काले एकाअर्काका भ्रष्टाचारहरू, एकाअर्काले एकाअर्काका फाइलहरू देखाएका छन्, बुझेका छन्, राम्ररी चिनेका छन् दुइटै पक्षले दुइटै पक्षका अनुहारहरू। त्यो भएर देखाइदिउँ देखाइदिउँ भन्छन् उता गएपछि, यता आएपछि पहिला आफ्नो हेर अनि मेरो हेर भन्छन्। खासमा यो किसिमको बहस, यो किसिमको रमिता यस्तो हुनुपर्ने हो संसद भन्ने हो कि मूल प्रश्न।
म मान्य मनिषको तर्कहरूमा पूर्ण सहमत रहँदै कस्तो भने पूर्ण सहमत गर्नै पर्दैन, मैले गर्नै पर्दैन भन्ने दृष्टान्त म दिन्छु है।
त्यो त गर्नै पर्यो नि। ठिक छ।
बहस, बजेटको बहस, बजेटको छलफल गर्दै गर्दा म सरकार पक्षको सांसद भएर पनि गत जेठ 21 गतेको त्यो रेकर्ड हेर्नु होला, मैले निर्मम त्यहाँ भएर प्रस्तुत भएको थिएँ र मैले बजेटको खण्डन गरेका थिएँ। फेरि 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 पनि मेरै पार्टीको खेल मन्त्री हुँदै गर्दा खेल मन्त्रालयसँग सम्बन्धित विनियोजनमा मैले छलफल गरिरहँदा मैले खेल मन्त्रीलाई पनि छोडेको थिइनँ।
हामीसँगै बोल्नुभयो नि, बाहिर पनि त बोल्नुभयो।
मान्य मनिषज्यूको तर्कमा सहमत हुनुपर्छ भन्दै गर्दा तपाईँले चाहिँ हुनै पर्यो नि भनेर अलिकति त्यो शैली देखाउनु भयो, त्यो शैलीसँग म सहमत छैन।
ठिक छ, ल जानुहोस्, मूल विषयमा जाउँ।
सदनको संसद अहिले सदन यो बिचका 46 साल यताका 62 यताका मूलत दुईटा मैले चाहिँ 46 साल यता बनेको सदन र 62 यता बनेको सदनलाई हामीले अध्ययन गर्दा त्यो बिचमा हेर्दाखेरि शैली 46 साल यताको शैलीको निरन्तरता 62बाट यता पनि भएको छ, उस्तै छ। जस्तै त्यहाँ मुद्दामा केन्द्रित हुँदैन, घोचपेचको शैली। मैले अहिले तपाईँले भनेको चिजमा त्यसले नयाँ बहसहरू सुरुवात गर्दाखेरि यति दावा हामी गर्छौँ, हामी उपस्थिति भए पश्चात, हाम्रो राजनीतिक दलको उपस्थिति पश्चात सदनमा सृजनशील बहसहरू सुरु भए र यसको प्रमाण के हो, सदनप्रतिको आम नागरिकको त्यो जुन एउटा आकर्षण छ नि, यो हामीले प्रस्तुत गरेका छौँ।
छ आकर्षण हो, आकर्षण पनि बढेको छ भनेको हेर्न थालेका छन्, के गर्छ सदनमा के हुन्छ भन्ने कुरो हेर्न थालेका छ।
अब फेरि रोचक कुरा कस्तो छ भने हामीले जम्मा 19 महिनाको बिचमा जुन अभ्यास देखायौँ र आम नागरिक आकर्षित, सदनप्रति आकर्षित हुने बनायौँ, त्यही सदनमा घोचपेच कुन शैलीको हुन्छ म एउटा उदाहरण दिन चाहन्छु। त्यो कस्तो भने सृजनशील हुनुपर्छ क्या, बहसहरू सृजनशील हुनुपर्छ नि। बहसहरू चाहिँ दल विशेष केन्द्रितको लागि खुइल्याउनको लागि दिने कुतर्कहरू त सदनमा त मान्ने हुँदैन नि त। जस्तै अस्ति सम्मान्य प्रधानमन्त्रीज्यूले विश्वासको मत लिने दिनमा के भन्नुभयो, मण्डेलावाला कुरामा नि म अहिले पछि जाउँला।
मण्डेलावाला
उहाँले के भन्नुभयो भने हामीलाई नाति नातिना भन्नुभयो क्या, हामीले बनाएको, हामीले ल्याएको व्यवस्था हामी नै रक्षा गर्छौँ, तिमीहरू नाति नातिनालाई के मतलब, होइन?
हो,
अरे बाबा, 46 सालमा म जम्मा कति वर्षको थिएँ, 6 वर्षको थिएँ, कहाँको आन्दोलनमा जान सक्छु?
नाति नै हो नि त।
नाति नै हो नि त, नाति नै हो। एक अर्को चिज, 6 वर्षको बिचमा मेरो परिवारबाट पञ्चायत विरोधी आन्दोलनमा राति राति चाहिँ मण्डलीहरू गाउँ छिर्छन् भनेर खबरदार खबरदार भन्थे। तोते बोली बोल्ने म बोली फुटेको भर्खर 6 वर्षको त्यो चकचके बच्चाले भोलिपल्ट खबरदार खबरदार चाहिँ मैले नि भन्थेँ कि भनेको त्यही सुनियो त्यही सुनियो।
त्यही सिक्यो, त्यही सुनियो, त्यही सिक्यो।
राजनीतिक चेतना 62मा आउँदाखेरि उहाँहरूकै, मेरो घर पहिलातिर उनीहरूकै उहाँहरूकैतिर थियो क्यारे। 62को जनआन्दोलनमा गङ्गबुमा गोली लागेन, कानको नजिकबाट गोली गएको हो। म त्यो आन्दोलनमा सक्रिय सहभागिता थियो। राजनीतिक चेत भइसके पछाडि त यो राजनीतिलाई नजिकबाट हेरेर गर्नुपर्ने अभियानहरूमा, अभियानका रूपमा हाम्रा कतिपय मान्यज्यूहरू अभियन्ता हुनुहुन्छ, यहीँ छैनौँ र। अनि नाति नातिना अनि हजुरबाले चाहिँ के बिर्सिदिने भने हजुरबाको स्वभाव एउटा फेरि गजबको छ। हजुरबा कस्तो स्वभावको हुनुहुन्छ भने घोचपेच होइन, मैले सदनमा भने होइन, यो तपाईँको मिडिया मार्फत यो चाहिँ यो सृजनशील बहस होइन नि त, यसको प्रमाण मैले दिनलाई केही तथ्य प्रस्तुत गर्न खोजेँ।
ठिक छ, ठिक छ। हो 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 हो
हजुरबा कस्तो खाले हुनुहुन्छ भने जिम्मेदारी हजुरबा हुनुहुन्छ होइन, अनि 7-8 भाइ छोरा, बिहान उठ्ने बित्तिकै छोराहरूलाई त्यो टोकसो गर्नुहुन्छ, अंशबण्डमा पनि मन परेलाई मात्रै घप्ल्याकै खनाइदिनुहुन्छ, अनि हुर्किँदै गरेका नाति नातिनालाई लाठो ताक्नुहुन्छ।
हो
एउटा छुच्चो क्यारेक्टरको हजुरबाको कल्पना गरौँ त, अस्तिको त्यो स्टेटमेन्ट त्यस्तै खाले छ कि छैन? उहाँले के बिर्सिनु भएको छ भने म त्यो क्यारेक्टरको हजुरबा हो कि होइन, नाति नातिनालाई त सिक्ने अवसर हुन्छ, हजुरबाहरूले त सिकिसकेका हुनुहुन्छ नि, नाति नातिनालाई त मलाई त हो हामी नाति नातिना हौँ, मैले होइन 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 भयो नि, होइन हामी नाति नातिना।
तर एकताका त तपाईँहरूलाई नै मन खोलेर दिनुभयो हो हजुरबाले।
उहाँले जुन बिम्ब प्रस्तुत गर्नुभएको छ त्यो बिम्बमा म सहमत, किनभने मसँग त आउने दिनमा सिक्नका लागि हेर्नुहोस् त कति समय छ। म 20 चोटि मन्त्री बनेको छैन, यही सदनमा 20 चोटि मन्त्री बनिसक्नु भएको मान्यज्यूहरू हुनुहुन्छ। म जुन समितिमा छु त्यो समितिमा, सार्वजनिक लेखा समितिमा हुँदै गरे मान्यज्यूहरू, म जन्मिनु 2 वर्ष अगाडि चाहिँ राज्यमन्त्री भइसक्नु भएको थियो हो। त्यस पछाडि यो सदनमा 5औँ पटक सांसद बनिसकेका मान्यज्यूहरू हुनुहुन्छ, यही सदनमा 5 चोटि प्रधानमन्त्री बनिसकेका मान्यज्यूहरू हुनुहुन्छ। अनि यो बिचमा हामीलाई त्यो शैली जुन प्रयोग गर्यो नि अस्ति विश्वासको मत लिने बेलामा, हामीलाई त सिक्नको लागि यति धेरै अरू समय छ। तपाईँहरूले जुन समय छोप्नुभयो त्यो छोपेको समयमा हेर्नुहोस् त हामी 19 महिनामा कति धेरै सिकिराखेका छौँ हो, के सिकेका छैनौँ? इमान्दार भएर भन्छु, उहाँहरूको जस्तो त्यो शैली चाहिँ सिकेका छैनौँ, घोचपेचको शैली सिकेका छैनौँ होइन। त्यस पछाडि कुण्ठाहरू सदनमा व्यक्तिगत कुण्ठा, राजनीतिक दलीय कुण्ठा, यी कुण्ठाहरू प्रस्तुत गर्ने गरेका छैन। हरेक तपाईँले याद गर्नुहोला, राजसभाका सांसदहरू मार्फतबाट बोल्दै गर्दा म अलिकति कुनै बेलामा हाउभाउ मेरो भागभङ्गी अलिकति एग्रेसिभ देखिएला हो, देखिने गरेको छ, देखिने गरेको छ, देखिने गरेको छ।
त्यो त आफ्नो शैली हुन्छ फेरि।
तर त्यहाँ तथ्यले मैले भन्ने गरेको अस्ति एकपटक मैले सदनमा प्रस्तुत गरेको एउटा स्टेटमेन्ट थियो नि, यो धरतीमा 29 वर्ष पहिला प्रधानमन्त्री भएको मान्छे, जो मान्छे 5 चोटि प्रधानमन्त्री बनिसक्नुभयो, छैटौँचोटिको लागि दौडमा ल देखाउनुहोस् यो संसारमा कुन चाहिँ देश छ। यो तथ्य आम नागरिकलाई प्याच्च बिज्ने खाले तथ्य हो कि तथ्यमै टेकेर गरिएको यथार्थ विश्लेषण हो यो?
हिजो तपाईँको सभापतिले पनि भन्नुभयो मण्डेलाको जस्तो त्याग भएको नेता पनि देखाउन छ यहाँ भनेर भन्नुभयो।
होइन होइन। अब बिग्रेको कुरा यो बिचमा किन दावा नगर्ने? यो बिचको बिचमा बिग्रेका जति पनि कुरा गरिन्छ, आर्थिक उन्नयन भएन, युवा पलायन भए, रोजगारीको अवसर भएन, व्यापार घाटा विपत्तै भयो, यति साधन स्रोत सम्पन्न यो देश बन्नुपर्ने जति कति पनि बनेन, विदेशी ऋणको भार विपत्तै बढ्यो, एकजना 24-25 खर्ब ऋण चाहिँ देशको पुगिसकेको छ, त्यस पछाडि उठ्नुपर्ने जति राजस्व आर्थिक वर्षहरूमा उठिराखेका छैन। यो चिजको जिम्मा अस्ति हिजो सभापतिज्यूले नि भन्नुभयो नि, यसलाई सृजनशील बहस भन्ने किन भन्ने? हामीले 5 महिना सरकारमा रहँदै गर्दाको 5 महिनाको त्यो समयको जिम्मा मलाई दिनुहोस्, तर 33.5 वर्ष 34 वर्ष तपाईँहरू लिनुहोस् न भन्ने बहस यो चाहिँ के हो त नि? अब त्यसमा चाहिँ के छ, तपाईँले भनेको जस्तै पक्ष सुन्नुहोस्, पक्ष र विपक्षको मैले एउटा चिज जोड्नै छ, पक्ष र विपक्ष छ यहाँ।
मण्डेलालाई नछुने तपाईँ? ए हो, त्यो पाइँदैन। र त्योभन्दा अगाडि त्यो जोड्नु होला, त्योभन्दा अगाडि तपाईँको तर्कमा त्यो छुट्ला जस्तो लाग्यो।
सुन्नु
तपाईँले म त गएको हो आन्दोलनमा भन्नुभयो, गोली कानको नजिकैबाट, तर लोकतन्त्र त्यो व्यवस्था हो जहाँ चाहिँ तपाईँको सहभागिता नभए पनि अहिले चाहिँ तपाईँले म देशको जिम्मा लिन्छु भनेपछि तपाईँले पाउने हो क्या। फेरि यो वंश परम्परा हो नि त, हामीले त्यो गरेका छौँ, तिमी भन
होइन, सुन्नु न, हामी के गर्दैनौँ, म तपाईँले गजबको प्रश्न गर्नुभयो। हामीले हाम्रो यति वर्ष म समाजलाई दिन्छु, यति वर्ष राजनीतिलाई दिन्छु भनेर स्पष्ट खाका कोरेर हामी आएका छौँ। मैले सुन्नुहोस्, मैले भन्ने गरेको छु, म तपाईँलाई स्पष्ट, म 54 वर्ष लागुसम्ममा म सार्वजनिक जीवनमा विपत्तै समाजसेवामा खटिनेछु भनेर मैले धेरै ठाउँमा भनेको छु।
आन्दोलनमै नगए पनि पाइयो नि त,
अब सुन्नुहोस्, म के भन्दिनँ भने नि, मैले त्यो बिचमा मेरा कारणले, हाम्रा कारणले भएका उपलब्धिहरू त्यसको दावा पटक पटक प्रस्तुत गरेर अर्को पुस्तालाई 54 वर्ष भन्नु त आज तपाईँको आजको डेटबाट आज बच्चा जन्मिया छ नि नेपालमा, बच्चा जन्मिया छैन, बच्चा जन्मिया छ नि।
ब्याज खाइरहने होइन।
अबको कति वर्ष पछाडि, 13 वर्ष पछाडि ऊ लगभग वयस्क हुने एउटा टिनेज सुरु भएको बच्चालाई चाहिँ म के भन्दिनँ, हामीले गर्दा, हामीले ल्याएको, तैँले किन बोल्न पाउँछस्, तैँले बोल्न पाउँदैनस्, तिमीहरू नयाँ, तिमीहरू कहाँबाट आएका, तिमीहरूको आयु यति, यस्तो खालको चाहिँ म चाहिँ गर्दिनँ। यो राजनीतिक भाषा होइन, यो राजनीतिक शैली होइन। तर मैले फेरि यसमा उहाँहरूलाई मैले सिकाउने, यो शैली सिकाउने मेरो हैसियत त नहोला, तर हामी अघिल्लो पुस्ताका लागि त्यो खालको शैली चाहिँ अपनाउँदैनौँ।
लु मूलभूत विषय
मूलभूत विषय सदनमा पक्ष र विपक्षको ढाकछोप जुन शैलीसँग हुन्छ त्यो शैलीहरू पनि एउटा चिज पनि आज तपाईँलाई यो तपाईँको मिडिया मार्फत जानकारी दिनु पर्यो। हाम्रो उदय पश्चात हो काण्ड र भ्रष्टाचारका बारेमा सदनमा यो जात्रासँग बहस हुन थाल्यो। फेरि अलि पहिला हुन्थेन, हुन्थ्यो खसाखुसुक हुन्थ्यो, अहिले त हेर्नु त फ्रिक्वेन्टली हुन्थ्यो, होइन हुन्थ्यो हुन्थ्यो हुन्थ्यो, तर होइन हो हुन्थ्यो, होइन सुन्नु सुन्नु, यसरी लगातार होइन, लगातार हुन्थेन।
नै हुन्थ्यो, बहस त हुन्थ्यो, तिमीलाई नदेखा हो र हामीले भन्ने कुराहरू भइरहन्थ्यो।
अब त्यो ढाकछोपको शैली त यसलाई मैले प्रदूषित राजनीतिक शैली भन्ने गरेको छ। प्रदूषण छ, प्रदूषण के यो गठबन्धनको र पुरानाहरूको यो प्रदूषणको त्यो शिकारमा छ, त्योबाट त्यो हुनुपर्छ। र अर्को चिज तपाईँहरू मिडियाको साथीले अहिले मनिषजीले, मित्र मनिषले गरे एउटा तर्कमा तपाईँहरूको पनि एउटा भूमिका छ। तपाईँहरूले के नगरिदिनुहोस् भने आज मैले शून्य समयमा एउटा विषय उठान गरेको थिएँ मेरो क्षेत्रको सौराको। सौरा तपाईँलाई जानकारी छ कि छैन, सौरा आजसम्म पर्यटकीय क्षेत्र घोषणा भएको छैन।
मैले सुनेको थिएँ।
सौरामा आजसम्म एउटा टुरिस्ट बस पार्क छैन।
शुल्कको कुरो गर्नुभएको थियो तपाईँले।
सौरामा आज एक दिनका लागि 2000 को टिकट छ, त्यसलाई लम्ब्याइदेऊ बरु दस्तुर बढाऊ भनेर सबैले सरकार, यो मुद्दा मैले कतिचोटि उठाएँ 19 महिनामा 3 जना त मन्त्री फेरिसक्नु भएको छ, यो काम भएको छैन भनिसके पछाडि यो चाहिँ एउटै बहसमा केन्द्रित भइदिँदाखेरि यस्ता बहसहरूको चाहिँ जुन आउनुपर्ने मिडियामा आउनुपर्ने यी बहसहरू चाहिँ आइराखेका छैनन्। विशेष गरी
होइन, हामीले उठाइराखेका छौँ, हामीले पटक पटक उठाइराखेका छौँ। यो किन बोलिन्छ, बोलेको कुराको अर्थ के, समय किन छुट्याएको भनेर पटक पटक उठाइराखेका छौँ।
तपाईँहरूले मुद्दा केन्द्रित आम नागरिक, आम एउटा चिज छ, नेता केन्द्रित छ। तपाईँ मिडियाका साथीहरूले नि यसलाई अन्यथा नलिनु होला।
फेरि हेर्नेले पनि काण्ड हेरिदिनु भएन के।
ट्रोल केन्द्रित, सुन्नुहोस्, तपाईँहरू टिआरपीमा अल्झेर ट्रोल केन्द्रित होइन, ट्रोल केन्द्रित, अनि त्यस पछाडि गएर नेताहरूको गाली केन्द्रित यो खालको बनाएको छ। तपाईँले पनि सदनबाट टिपेर लगिदिनु पर्यो कि मुद्दा केन्द्रित बहसहरू तपाईँका मिडियामा ल्याइदिनु पर्यो। मलाई थाहा छ चितवनको कुनै पनि मिडियाले आज मैले उठाएको मुद्दा भोलि छाप्दैन कि आज त्यहाँ कसैलाई विपत्तै गाली गरे भएको छ त्यहाँनिर भोलि। यो त सिर्जना होइन नि त, यो सृजनात्मकता होइन नि त। म तपाईँलाई विशेष आग्रह गर्छु तपाईँहरू पनि सृजनशील बनिदिनु होला सदनको विषयमा।
त्यो त स्वाभाविक हो, त्यो आवश्यक छ।
हस्, धन्यवाद।
फेरि कसरी गइरहेको छ विषयवस्तु, फेरि यहाँहरूले अथवा भनौँ अरू अरू दर्शकहरूले पनि के हेर्छन् भन्ने कुरा पनि ध्यान त दिने नै भयो। तर काण्ड मात्र, त्यो ट्रोल हुने कुरा मात्र आउने मिडिया मात्रै पनि हेर्नु भएन कि, अलिक गम्भीर विषय आउने मिडिया पनि हेरिदिनु पऱ्यो, पढिदिनु पऱ्यो, सुनिदिनु पऱ्यो।
पर्यो तपाईँहरूको भूमिका हाम्रो जस्तो हो त्यस्तै हो।
अवश्य।
सदनमा म आग्रह गर्छु छुटेका सृजनात्मक बहसहरू जो छुटेका छन् मिडियामा आउनु भने तपाईँहरूले त्यसको रिपोर्टिङ गरेर त्यसलाई आम नागरिकको भावना, आम नागरिकका बोलीहरूलाई जस्ताको तस्तै उतारेर देखाइदिने जिम्मा पनि तपाईँको पनि हो।
धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, हामीले जुन विषयमा चर्चा गऱ्यौँ, संसदभित्र कुन कुन विषयमा कुन कुन सांसदहरूले कस्ता कस्ता प्रश्नहरू राखे, कस्तो कस्तो आवाज उठाए र भ्रष्टाचारको विषयमा के के बोले, अब भने यहाँलाई हामी ती अभिव्यक्तिहरू, सांसदहरूका ती अभिव्यक्तिहरू सुनाउँदैछौँ।
र सम्माननीय सभामुख महोदय, विगत 2-3 दिनदेखि म यो संसदमा हेरिरहेको छु, बडा गजबको जात्रा चलिरहेछ।
फाइलका फाइल, घोटालाका घोटाला, यस्तो कुरासम्म हुन आएको छ कि यो संसद होइन, कुनै ब्ल्याकमेल गर्ने थलो हो। ऊ परपट्टि बसिसकेपछि यतापट्टिकाले दोष लगाउने, परपट्टिका वारी आएपछि अनि यहाँकाले पारिकालाई दोष लाउने। म अहिले पनि भन्न चाहन्छु, तपाईँ सरकारमा हुनुहुन्छ, अहिलेको सरकारले भोलि तपाईँहरूको दिन नआओस् फेरि भुटानी शरणार्थी भनेर यहाँ कराउने, तपाईँहरूको दिन नआओस् फेरि गिरिबन्धु यहाँ भनेर कराउनु पर्ने, तपाईँहरूको दिन नआओस् फेरि ट्यारामाक्स भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि ओम्नु भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि एनसेल भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि मेलम्ची वाइटपट्टि लगायतका भ्रष्टाचारका काण्ड फेरि हाम्रो सँगसँगै बसेर कराउने दिन नआओस्। काम गर्नुहोस्, खोल्नुहोस्, धमाधम कारवाही गर्नुहोस्। त्यही भएर अहिले संसदमा कस्तो जुवारी चलेको छ भने सम्माननीय सभामुख महोदय, तिम्रा फाइल बन्द गर्छौ अनि हाम्रा किन खोल्छौ? पहिला तिम्रा गर, त्यसपछि हाम्रा गर। तपाईँहरू मिल्या होइन हिजो? म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, यो देशका जनताले रगत पसिना तिरेर बनाएको संसद हो। यहाँ चाहे जुनसुकै हुन्छन् उनीहरूका भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, चाहे सत्तापक्षी होस् चाहे प्रतिपक्षी होस्, फेरि कराउने दिन नआओस्।
मान्य सदस्य, यहाँको समय सकियो।
हस्, जय राष्ट्रवाद, जय नेपाल। सम्मानित सभामुख।
प्रमुख प्रतिपक्षी दलका माननीयजीहरूले हिजो र अस्ति एक प्रकारले भन्यो भने कोकोलो मचाउने काम चाहिँ भयो। सारा देशभरि एक प्रकारले भ्रमको तुयालो छर्ने काम भयो। सम्माननीय सभामुख महोदय, यस्तो गम्भीर विषयमा यसको यथार्थ के हो भन्ने कुरा आम नेपाली जनताले थाहा पाउनुपर्छ भन्ने मलाई लाग्छ। सभामुख महोदय, 2072 सालदेखि अहिलेसम्मको यो 10-8 वर्षको अवधिमा सम्माननीय सभामुख महोदय, हाम्रो ऊर्जा मन्त्रालय अहिलेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र करिब करिब निरन्तर जसो त्यो मन्त्रालयको जिम्मेवारी सम्हालिरहेको छ। 2073 सालमा जनार्दन शर्मा, त्यसपछि महेन्द्र बहादुर शाही, बिचमा एकचोटि कमल थापा मन्त्री बन्नुभएको छ, त्यसपछि वर्षमान पुन, टोपबहादुर रायमाझी, अनि केही समयका लागि शरदसिंह भण्डारी मन्त्री बन्नुभयो, त्यसपछि पम्फा भूषाल अनि राजेन्द्र लिङ्गदेन 3 महिनाको लागि मन्त्री बन्नुभयो। त्यस पछाडि निरन्तर रूपमा शक्ति बस्नेत त्यस मन्त्रालयको जिम्मेवारी सम्हालिरहनु भएको छ। करिब 10-8 वर्षको अवधिमा उहाँहरू निरन्तर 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 ऊर्जा मन्त्रालयको जिम्मेवारी लिइरहनु भएको छ। तर दुर्भाग्य के छ भने सम्माननीय सभामुख महोदय, आज उद्योगी व्यवसायीहरूले उपभोग गरेको ट्रङ्क र लाइन र डेडिकेटेड लाइनका नाममा 22 अर्बभन्दा बढी भुक्तानी लिनुपर्ने छ भन्ने विद्युत प्राधिकरणको आदेशअनुसार निर्देशन बमोजिम आज त्यो भुक्तानी नदिएको भनेर केही उद्योगीहरूको लाइन काट्ने काम भएको छ। म यति बेला सम्माननीय सभामुख महोदय मार्फत म सिङ्गो सदनलाई म ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीज्यूले के भन्नुभयो? यदि कुनै पनि उद्योगी व्यवसायीहरूले नियम बमोजिम राज्यलाई तिर्नुपर्ने शुल्क तिरेको छैन भने त्यो अनिवार्य तिर्नुपर्छ, त्यसमा इफ र बट भन्ने हुँदैन। तर कुनै आग्रह पूर्वाग्रह राखेर नियमभन्दा विपरीत कुनै लेनदेन नमिलेको कारणले, कुनै किसिमका स्वार्थ पुरा नभएका कारणले उद्योगी व्यवसायीको हुर्मुत लिने हिसाबले काहीँ कतैबाट अनि यति पैसा दिनुपर्छ दिँदैन भने लाइन काट्छौँ भनेर भन्ने कसैलाई पनि अधिकार हुँदैन। यस्तो हुनु भनेको सुशासन होइन भन्ने त्यो स्पिरिटको साथ सम्माननीय प्रधानमन्त्रीज्यूले यस्ता काहीँ समस्याहरू छन् भने संवादका माध्यमबाट समाधान निकालौँ। तर हामीले आज एकातिर उत्पादन भइरहेको विद्युतले बजार नपाउने अवस्था छ, अर्कोतर्फ विद्युतले नपाएर केही उद्योगीहरूले आज उद्योग बन्द गर्नुपर्ने अवस्था छ। योभन्दा दुर्भाग्यपूर्ण अवस्था के हुन सक्छ? त्यस कारणले यस समस्याको तत्काल समाधान गर्नुपर्छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो।
मान्य सदस्य हर्कमाया विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, नवगठित सम्माननीय प्रधानमन्त्री र माननीय मन्त्रीज्यूहरूलाई सफल कार्यकालको शुभकामना सहित हार्दिक बधाई दिन चाहन्छु। सभामुख महोदय, सदनमा बारम्बार गिरिबन्धु टी स्टेटको भ्रष्टाचारको कुरा उठ्ने गरेको सुनिन्छ र सत्ता समीकरण पनि फाइल खोलिने भएपछि बदलिएको भनेर जनतामा भ्रम फैलिने भ्रामक दुष्प्रयास गरिँदैछ र सरकारप्रति जनतालाई निराश जगाउने भ्रम गराइँदैछ। तर हिजो आफूले सरकारको बागडोर सम्हालिरहँदा किन फाइल खोलिएन? एउटा औँलाले अरूलाई देखाउँदा चारवटा औँला आफैतिर फर्किने डरले त होइन भन्ने शङ्का पनि उब्जिएको छ। सभामुख महोदय, गिरिबन्धु टी स्टेटमा अहिले 164 जना मजदुर कार्यरत छन् र उनीहरूको अवस्था हेर्ने हो भने दयनीय अवस्थामा छ। गिरिबन्धु टी स्टेट र त्यहाँको मजदुरको अवस्थालाई ध्यान नदिई सरकार कमजोर बनाउने दिवा सपना देखेको हो भने तिनै मजदुरले जवाब दिनेछन् र त्यसैले श्रम ऐन 2074 योगदानमा आधारित सामाजिक सुरक्षा कोष लागू गर्न सभामुख मार्फत म सरकारलाई जोरदार माग गर्न चाहन्छु। हवस्।